हेलो साथीहरू, के छ खबर है? म चाहिँ आफ्टर लङ टाइम यो सानो भिडियो बनाउँदैछु र एउटा सानो बिहान भर्खरै मैले एउटा क्लिप पढेको थिएँ कि जुन कुरा चाहिँ म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। चाइनामा यस्तै एउटा प्रजातिको बाँस हुन्छ होइन। त्यो बाँस चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जब तपाईँले रोप्नुभयो भने तपाईँले रोपिसके पछाडि चाहिँ 5 इयर्स, 5 वर्षसम्म चाहिँ तपाईँले चाहिँ एभ्री डे एक दिन पनि नछुटाइकन पानी हाल्नुपर्छ कि त्यो बाँसलाई के होइन। तपाईँले बाँस रोप्नुभयो, 5 वर्षमा चाहिँ नन स्टप एभ्री डे एक दिन पनि नबिराइकन पानी हाल्नुपर्छ र 5 वर्षसम्म त्यो बाँसले चाहिँ एउटा टुसा पनि पलाउँदैन क्या, त्यो जमिनभित्र नै गडेर रहन्छ कि। र त्यस पछाडि जब 5 वर्ष बित्छ, 5 वर्ष पछाडि चाहिँ त्यो टुसा उम्रिन्छ र टुसा उम्रेको 6देखि 8 हप्तामा नै त्यो बाँसको लम्बाइ चाहिँ 80 फिट अर्को हुन्छ क्या र त्यो बाँस एकदम महँगोमा बिक्रिन्छ। र मैले भन्नु खोजेको कुरा के हो त भन्दाखेरि यो बाँसबाट सिक्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामीले कुनै पनि काम गर्दाखेरि कुनै पनि काम, कुनै पनि सिप, कुनै पनि लक्ष्यलाई चाहिँ हामीले यदि प्राप्त गर्नु छ भने हामीले पहिलो भनेको चाहिँ हामीले 5 इयर्स चाहिँ हामीले त्यो कामलाई टाइम दिनुपर्छ क्या होइन। जसरी बाँसले चाहिँ कुनै पनि प्रतिक्रिया चाहिँ त्यो बाँसले कुनै पनि प्रतिक्रिया तपाईँले 5 इयर्ससम्म दिँदैन, त्यो बाँस जब प्रतिक्रिया दिन थाल्छ उसले चाहिँ 6देखि 8 हप्तामा नै ऊ 80 फिट अग्लो हुन्छ र एकदम महँगोमा बिक्री हुन्छ। र त्यसलाई चाहिँ त्यसपछि पानी हाल्नु पनि पर्दैन, फेरि त्यसलाई चाहिँ खेती गर्नु पर्दैन, त्यसलाई अर्को ठाउँ रोप्नु पनि पर्दैन। उसले चाहिँ के गर्छ, जिन्दगीभर ननस्टप बाँस दिइरहेको छ कि होइन, मतलब त्यसको चाहिँ फल दिइरहेको छ। त्यस्तै हो, कुनै पनि कामलाई पनि हामीले सफल बनाउनु छ, कुनै पनि कामबाट हामी सफल हुन्छ भने हामीले 4 वर्ष 5 वर्ष चाहिँ ननस्टप त्यसको सिपको लागि होइन, त्यसको सिकाइमा होइन, र त्यसमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, धैर्य राखेर चाहिँ 4देखि 5 वर्ष हामीले ननस्टप त्यसमा चाहिँ मेहनत गर्छौँ भने चाहे त्यो कामले कुनै पनि प्रतिक्रिया दियोस् या नदियोस्, हामीले ननस्टप त्यसमा चाहिँ हामीले चाहिँ काम गरिरहेको छौँ भने त्यस पछाडि त्यो कामले चाहिँ अटोमेटिक हामीलाई चाहिँ फल दिन चाहिँ स्टार्ट गर्छ कि। त्यही कारणले सो आफ्नो कामलाई इमान्दारिताको साथ, धैर्यताको साथ चाहिँ लगातार सिप आर्जन गर्नको लागि चाहिँ 4 वर्ष 5 वर्ष कुनै पनि कामलाई दिनुभयो भने त्यो कामले चाहिँ हामीलाई प्रतिफलको रूपमा कुनै पनि फल दिन्छ है त। सो त्यही कारणले गर्दा thank you so much. आजको भिडियो कस्तो लाग्यो सबैमा सेयर गर्नु होला र सबैलाई यो ज्ञान चाहिँ बाँड्न जरुरी छ है त। त्यसैले मैले पनि तपाईँहरूलाई यो कुरा बाँडेँ र तपाईँले पनि सबैमा सेयर गरेर यो भिडियो चाहिँ पुऱ्याइदिनु है त। Thank you so much, all the best.